हुनुहुन्छ
के ठिकठाक यति हो संसार।
के हो र? झन् बुढेसकालमा झन् आराम गरेर बस्नु होला, झन् अलिक पुटुस्स हुनु होला भने झन् च्याउरी बढ्दै च्याउरी बढ्दै गएको।
हुन्छ, ठिकै छ। आफ्नो विचार, आफ्नो सोचाइ। तपाईँहरू चाहिँ अन्य पत्रकार हुनु।
होटलको पार्किङ स्थल भनेर बनाउनु।
ठ्याक्कै हिमालय होटल।
दिनमा खाएर कता राति आएको भए त।
दाइ नमस्ते।
घर छैन, यो भुवन मामाको बारी, यो तलको बारी बन्यो।
पहिले आएको जस्तो होइन नि त यो।
होइन, यो सानसानो आउँथ्यो, यो भोलि एकदमै ठुलो आयो।
त्यही दिनमा आएर राति नआएको भए त मान्छे खतम।
यत्रो होइन, यस्तो के यत्रो ठुलो बनाएको थियौँ हामीले ड्रेन, त्यो ठुलो हुन्थ्यो कि त्यो पानीको लागि। बर्खामा पनि त्यो भयो।
वैशाख 30 गते दिउँसो अपराह्न 4 बजे आएको बाढीले यो भुरूङ तातोपानी बजारमा क्षति पुर्याएको छ। अहिले जिल्लास्थित प्रमुख जिल्ला अधिकारी, प्रदेश सभासद विनोद केसी, रेड क्रसको टोली यो घटनास्थलमा आइरहेको छ। राजनीतिक दलका प्रतिनिधिहरू पनि आउनुभएको छ। जिल्लास्थित राजनीतिक दलका प्रतिनिधिहरू, पूर्व सभासद गोविन्द पौडेल।
आफ्नो व्यवसायले अर्काको व्यवसायमा ह्याम्पर गरिदिनु भएन सबभन्दा मुख्य कुरा। यो त अझ मेन्टल्ली ह्याम्पर भयो कि यो फिजिकल्ली भन्दा पनि। म अस्ति पहिलादेखि पनि यसो गरेको, मैले धेरै
हिजो कति बेला आएको बाढी?
बाढी 4 बजे।
4 बजीतिर आएको।
म पनि यहाँ थिएन, म नि बिहान, म बेनी बस्छु, बिहान आएको थियो।
हजुर।
म बा मम्मीहरूलाई।
ए, तपाईँको घर कहाँनिर यहाँ?
मेरो घर चाहिँ यही हो, म चाहिँ बेनीतिर बस्छु।
हजुर। ए, पुरै घर पुर्यो बाढीले?
सबै सामान केही पनि निकाल्नु पाएन।
ए, के नाम नि हजुरको?
कृष्ण गिरी।
कृष्ण गिरी हो।
हजुर।
ए, पढ्नुहुन्छ?
पढ्ने भन्दा पनि पढाउँछु।
पढाउनुहुन्छ? ए, बुवा आमालाई त केही भएन?
के भयो?
उहाँहरू बाहिर निस्कन पाउनुभयो?
बाहिर निस्किनु बाबालाई चाहिँ धन्दै भएको, पछि उता उसमा उ गऱ्यो भन्नु थियो, अनि पछि चाहिँ भाग्नुभयो चाहिँ।
ए।
टिभीमा त खतरा खतरा आएको थियो क्या, टिभीमा त खतरा खतरा। हिजो पोखराको पत्र यहाँ बसेका तिमीले ब्रेकिङ हालिदिँदाखेरि त खतरा खतरा हालिदिएको थियो क्या। पुनर्रूपमा सडक बन्द के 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 होइन, हुन त भएकै कुरो भयो होइन, तर अलिअलि बढाउँदाखेरि यहाँको पर्यटनहरू ऊ हुन्छन् भनेर क्या।
भएकै कुरो भयो
त्यसले मात्र समस्यालाई देखाउनु पऱ्यो नि फेरि।
यो त्यो पानी लामो समय नै आएन,
जम्मा 5-7 मिनट नै होइन कि त्यो पानी आएको।
पहिरोले चाहिँ अब मानवीय क्षति नभएको अवस्था छ। पहिरोले पुरै चाहिँ यहाँको चाहिँ बस्तीलाई असर पारिरहेको अवस्था छ। अहिले राहतको रूपमा उपशाखा रेडक्रसले चाहिँ अब तिरपाल चाहिँ कम्बलहरू वितरण गरिरहेको अवस्था छ। यसको चाहिँ मुचुल्का सङ्कलन भइरहेको छ। अब मुचुल्का सङ्कलन गरिसकेपछि त्यसलाई अब जिल्ला विपद व्यवस्थापन समितिमा पठाउने र गाउँपालिकामा पनि त्यो पेस गर्ने सोच भइरहेको छ। र यो गाउँपालिकाले यो विपदलाई चाहिँ व्यवस्थापन गर्नको लागि, बाटो खुलाउनको लागि चाहिँ पहल गरिराखेको छ। मेसिन आएर चाहिँ काम गरिराखेको अवस्था छ। मलाई लाग्छ यो आज भोलि 2 दिनमा यो चाहिँ बाटोलाई खुलाउने काम हुनेछ र सबै चाहिँ सङ्घ संस्थाहरूलाई अब वडा अध्यक्षको तर्फबाट यो विपदलाई सहयोग गरिदिनु हुन अपिल गर्दछु।
डरै लाग्ने पानी पऱ्यो नि।
भोलिको निम्ति पनि यसको निकास चाहिँ तपाईँहरूले अलिक ठुलो यो सानो सानो निकास बनाएर नराख्नु यसलाई।
उता दानातिर परेन, पोखराकोबाट उता नि परेन खासै।
यहीँ हुन्थ्यो भने पनि दायाँ बायाँ जान्थेन होला नि, होइन?
यहीँ घोप्टिया हो कि पानी।
हो हो,
हजुर पनि आएर यहाँ हेर्नुपर्ने भयो यो लाइन चाहिँ।
यसलाई चाहिँ अलिक गहिराइदिनु, यसलाई अलिक गहिराइदिनु, दायाँ बायाँ चाहिँ, अनि यसलाई दायाँ।
यता पठाएर फेरि वहीँ घुमेर उहाँ फेरि टिकटमा जान्छ कि योलाई डाइभर्ट गरेर तलै लानु पऱ्यो।
घरै पुगेको कति देउल कुमार कि
त्यस्तो के लेख्नु पर्यो भने ढुवानी चाहिँ हजुरहरूले
होइन, कर्मचारी लागेको।
ढुवानी 200 थान जाली अहिले चाहिँ मैले उ लेख्न लगाइहाल्छु। म सहायक सिडिओलाई अहिले चिठी बनाऊ भनेर भन्छु। हजुरहरूको पनि चिठी भएर एकजना मान्छेलाई दौडाइहालौँ हामी। त्यो सबै उ आउँछ, हाम्रो सुरक्षा निकाय पनि यहाँ चाहिँ आउँछ। हामी सबै मिलेर माथि चाहिँ तटबन्द गरौँ, यो क्लियर गर्ने कुरो गरौँ। पहिला अब माथि सेन्टरको कुराहरू, राहत पाउने कुराहरू त्यो पछाडिको विषयवस्तु भयो। अहिले पहिलो हो, पहिलो चाहिँ यो हजुर
अनि तलका कहाँ कहाँ के छन् त्यो ल्याम के।
अनि त्यो
त्यो अझै छ त्यो।
रुखहरू
त्यो ठाउँ ठाउँमा खौसीमा चाहिँ अलिअलि रोकियो भने त्यो।
फेरि भच्चाङ्ग खेतमा लगाएर रुख कता ठुलो रुख लिएको।
हजुर भट्टचन सर, अहिले यहाँ अन्नपूर्णको चाहिँ लेटर चाहिँ हामी स्क्यान गरेर हालिदिन्छौँ। एउटा प्राविधिक जानकारी चाहियो। यो एउटा ट्रकले कति जाली चाहिँ ढुवानी गर्न सक्छ? अब ट्रकै पठाउने त होला नि खोप।
त्यो होइन, त्यो चाहिँ यस्तो कालो छैन कि फेरि कमेरो माटो छ। यो त तपाईँको यता जङ्गलमा यो सबै रोड बनेर आएको छ, यो त माथिको।
भन्नु नि
त्यो बेलामा यस्तो लेदो आएको थिएन, त्यो बेलामा चाहिँ पानीको आएको थियो क्या, पानीको आएको थियो।
पानी खोला है।
त्यो बेलामा त आमा छोरालाई उहाँ लगेर, यो त पहिला त यो खोला त यताबाट चाहिँ छिरेको थियो क्या, यो खोला यताबाट छिरेको थियो। अहिले आएर तपाईँको बेला बेलाको यस्तै खालको बाढीले गर्दाखेरि त्यो बाढी चाहिँ यसरी गएर अनि यो भएको घरहरू त सबै तल थियो कि, यो पुरिँदै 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 अनि त्यसरी चाहिँ त्यो जमिनको हाइट चाहिँ बढेर गएको छ। अनि योपालि चाहिँ यसो मेरो बारीबाट गएर उता ट्रेकर्स क्लबतिर चाहिँ सबै हाम्रो छ।
आउन पाएन है। अब यसो जाँदाखेरि झन् अनि समस्या त्यही।
हामीले अब यो पालहरू कम्बलहरू यहाँ अलिकति वितरण गरिसकेका छौँ। अहिले पनि जिल्ला शाखाबाट भाँडाकुँडाहरू लिएर आएको छौँ। अब यहीँको उपशाखाका साथीहरूले अब अहिले उहाँहरू पनि सामान झिकेर थन्काउनलाई ठाउँ छैन, एउटा अहिलेलाई नै तत्कालै चाहिँ रोकेर भोलितिर दिने भन्ने कुरा गर्नुभएको छ। यहीँको उपशाखा रेडक्रसको उपशाखाले यहाँ जुन विस्थापित 5 परिवार हुनुहुन्छ नि, उहाँहरूलाई यहीँ अरू घरहरूतिर चाहिँ सेटल गरेर राख्नु भएको। अब खोइ मैले अध्यक्षज्यूलाई यहाँको स्थितिको बारेमा जानकारी गराइसकेँ।
कम्ती घरहरू
प्राविधिक पठाइदिइहाल्ने भन्ने
अब सिडिओ साहबहरू, हाम्रो निकायका सबै ठुला सरहरू आउनु भएको छ।
प्राविधिक
उहाँहरूले राम्रो तरिकाले अध्ययन गर्नुभयो।
अलिअलि गाडेर गरेन भने त फेरि त्यही पल्टाइदिन्छ।
हाम्रो पालिकाको तर्फबाट सबभन्दा पहिला 5वटा घर एकदमै पूर्ण क्षतिग्रस्त भएको छ।
अलिअलि खनेर गर्नुपर्ने। कि अब यही तटबन्धले यसैले पनि यो खोलो उतो गर्नु नि त, माथिको मात्रै गयो
उहाँहरूलाई खाने र बस्ने सबभन्दा पहिला हामीहरूले बन्दोबस्त भइसकेको छ।
साइड
2 नम्बर वडा भुरुङका अध्यक्ष लगायत सबै हाम्रो अन्नपूर्ण गाउँपालिका लागि परेको छ र हिजो राति 11 बजेसम्म यहाँ बन्दोबस्त भयो।
एउटा चिठी बनाउनुहोस् त। भुरुङ तातोपानी
अब हामीले जो छ यसलाई
पूर्ण रूपमा क्षति भएको।
तत्काल अब बर्खा अब बल्ल सुरु हुँदैछ। अब कमसेकम 200-300 जालीको डिमान्ड छ, ग्याबिङ जालीको। सिडिओ साहबले उहाँ जल उत्पन्न विभागमा तत्कालै फोन गरिदिनु भएको छ। त्यो जाली आयो भने बल्ल यहाँ हामीले तटबन्धन योलाई सुरक्षा राख्नेछौँ।
अहिले पनि हल्का वर्षा भइरहेको छ। पहिरो स्थलमा अहिले नेपाली सेनाको टोली पनि आइपुगेको छ र नेपाली सेनाले पनि यो व्यवस्थापनको काम अहिले गरिरहेको छ। जिल्लास्थित राजनीतिक दलका प्रमुखहरू आउनुभएको छ। रेड क्रसको टोली आइपुगेको छ। गाउँपालिकाका अध्यक्ष, अन्नपूर्ण गाउँपालिका अध्यक्ष क्याप्टेन डमबहादुर पुन मगर पनि यही स्थलमा हुनुहुन्छ। उहाँले यहाँ विस्थापित परिवारलाई गाउँपालिकाको सहयोगमा खाने बस्नेको व्यवस्था मिलाइएको यसअघि नै बताइसक्नु भएको छ। प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीज्यूले अहिले यहाँको व्यवस्थापनको लागि चाहिँ जल उत्पन्न प्रकोप केन्द्र डिभिजन कार्यालय बागलुङमा निरन्तर सम्पर्क गरिरहनु भएको छ। उहाँले यस पहिरो स्थलमा जालीको व्यवस्थापन र यो खोलालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिरहनु भएको छ निरन्तर रूपमा।
अनुरोध छ। हो, जल उत्पन्न प्रकोपको मैले इमेल मगाउँदैछु, त्यो इमेल म मगाउँछु। त्यो इमेल चाहिँ तपाईँले म अहिले तपाईँलाई फरवर्ड गरिदिन्छु, तपाईँले त्यहाँ पठाउनु पर्ने हुन्छ है आधा घन्टामा। ल यो गर्नुहोस्। अनि त्यसपछि त्यहाँ अर्को कुरो लेख्नुहोस्, सो सम्बन्धी अब थप प्राविधिक त्यहाँबाट ऊ पनि गर्नु पऱ्यो नि, जल उत्पन्नको ड्युटी हो।
टोलीले अहिले यहाँ के गरिरहेछ? टोलीले अहिले यहाँ चाहिँ
ए हाम्रो चाहिँ नसुन्नु सर, हाम्रो।
नार्सिङबाट खटिएको होइन सर यो टोली?
नार्सिङको।
नार्सिङको क्याम्पबाट खटिएर आएको छ। हिजोदेखि नै हो आइसकेको है?
हिजो बेलुका 5 बजेदेखि अनि आज बिहान 7 बजेदेखि।
हजुर।
जम्मा भइहाल्छ।